म चाहिँ अब घरमा एउटा बाल्टिन अगाडि राखेर उहाँ उहाँ रोएर अनि हेर्छु भन्दै 1.5 किलोको चाहिँ दिमाग दिएको छ क्या। हाम्रो यो भित्र चाहिँ 1.5 किलोको दिमाग छ। हामीले एक दिन चाहिँ यो संसार हामी छोड्छौँ, यो कुरा सत्य हो। हाम्रो गणेशजी पनि आउनुभएको छ पोखराबाट, खुसी लाग्यो। अब यो आज समुद्घाटनकै दिनमा पोखरादेखि आउनुभएको छ, उहाँलाई पनि स्वागत छ, मेरो आफ्नै दाजुभाइ। अब एक दिन हामी यो संसार छोड्दै गर्दाखेरि के छोडेर चाहिँ संसार छोड्ने भन्ने कुरा बुझ्नु जरुरी छ। मर्नु ठुलो कुरा होइन र हामी मर्न मात्र जन्मेका पनि होइनौँ। मर्नु अगाडि तपाईँले के छोडेर जाने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। अब यहाँ दुई थरीको मान्छे छ क्या दुनियाँमा। एउटा चाहिँ अरूले लेखेको इतिहास पढ्ने मात्रै, एक थरी चाहिँ आफै इतिहास रच्ने, आफै इतिहास बनाउने र त्यो भावी पुस्तालाई त्यो इतिहास छोडेर जाने। र अधिकांश चाहिँ अरूको इतिहास पढ्नेहरू छन्, अरूले लेखेको अरूले बनाएको इतिहासलाई पढ्ने मान्छे मात्रै छन्। आफै इतिहास कोर्ने, आफै इतिहास रच्ने मान्छे कमै छन्। सकेसम्म हामी इतिहास रच्ने मान्छे बनाऔँ, हामी अरूको इतिहास घोक्ने, अरूको इतिहास पढ्ने मान्छे नबनाउँ। यो बन्नुभयो भने आम मानिसको जस्तो जिन्दगी हुन्छ। किनकि हामीलाई सृष्टिकर्ताले, अब तपाईँ भगवान मान्नुहुन्छ भने भगवान्ले भनौँ, भगवान मान्नुहुन्छ हुन्न भने प्रकृतिले भनौँ, हामीलाई 1.5 किलोको चाहिँ दिमाग दिएको छ क्या। हाम्रो यो भित्र चाहिँ 1.5 किलोको दिमाग छ, करिब करिब 1370 ग्राम भनेर भनेको छ। म 1500 ग्रामको कुरा गर्दैछु। 1.5 किलो भनेपछि 1500 ग्रामको आउँछ, तर 1370 ग्रामको दिमाग हामीसँग छ यो भित्र। एक दिन हामीलाई जलाउँदै गर्दाखेरि यो 1370 ग्रामको दिमाग पनि त्यहाँ मसान घाटमा ड्वाङ्ग फुट्छ क्या। त्यो फुटाउन मात्र हामी जन्मेको होइन नि। त्यो एक दिन मर्ने दिनमा घाटमा जाने, घाटमा गएपछि यो सबै अङ्गहरू जलाउने, यो दिमाग पनि ब्वाङ्ग फुटाउनलाई मात्र हामी कुरेर बसेको होइन। यो दिमागलाई जीवित छौन्जेल कसरी प्रयोग गर्ने भन्ने चाहिँ हामीले जान्नुपर्छ। मैले मेरो फेसबुकमा एउटा सानो भिडियो राखेको थिएँ, कथा धेरै अगाडि, यो मलाई लाग्छ लकडाउनको बेलामा। एउटा सानो माछा समुद्र घुमेर आएर नाच्दै खुसी हुँदै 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 गाउँमा आएछ क्या। यत्रो सानो माछा, फिस्टे माछा, नाच्दै नाच्दै गाउँमा आएछ। गाउँको एउटा पोखरीमा आइपुगेछ। पोखरीमा चाहिँ यत्रो ठुलो भ्यागुता रहेछ कि, ट्वार ट्वार गर्दै बसेको। भ्यागुताले, ओहो नानी, तिमी त खुब खुसी भएर आएछौ, कहाँबाट आएको भन्दाखेरि माछा, त्यो सानो बच्चा माछाले के भनेछ भन्दाखेरि, म त समुद्र घुमेर आएको, त्यसैले म त एकदम खुसी छु भनेपछि समुद्र भनेको के हो, कस्तो हुन्छ, कत्रो हुन्छ भनेर त्यो पोखरीमा बस्ने भ्यागुताले सोधिराख्यो। अनि माछाले बताउन थाल्यो, समुद्र भनेको त एकदम ठुलो हुन्छ नि, एकदम ठुलो विशाल हुन्छ भनेपछि भ्यागुताले यत्रो हो भनेर हातले देखाएछ भ्यागुताले। होइन नि, समुद्र त विशाल हुन्छ भनेपछि यत्रो हो त, तपाईँको नाक त जिउँदैछ नि, यत्रो हो त भनेछ। कहाँ हुनु हजुर, त्योभन्दा पनि विशाल हुन्छ भने। अब भनेपछि कत्रो होला त समुद्र भनेर त्यो पोखरीको भ्यागुता पोखरीको एउटा कुनामा गएर फुत्त हाम फालेर अर्को कुनामा पुगेछ क्या। यत्रो हो भनेर भनेछ। होइन हजुर, यत्रो पोखरी जस्तो त लाखौँवटा अट्छ, त्यत्रो ठुलो हुन्छ समुद्र भनेर त्यो सानो माछाले त्यो भ्यागुतालाई सम्झाएछ। तर त्यो बुढो भ्यागुताले पत्याएन रहेछ। किन पत्याएन भन्दा त्यो भ्यागुताले कहिले पनि समुद्र हुन्छ भनेर सोचेको पनि थिएन क्या। ऊ सानो पोखरीमै अल्मलिएर बसेको थियो, यो सानो पोखरी नै समुद्र हो भनेर ठानेर बसेको थियो। मैले छेडु भाइले एक दिन अनौपचारिक रूपमा एक ठाउँमा चिया खाँदा के भनेको थियो भने, भाइ पौडी खेल्ने हो भने चाहिँ पोखरीमा होइन है, समुद्रमा पौडी खेल्नुपर्छ। पोखरीमा पौडी खेल्यो भने त्यो गङ्गटो भ्यागुता मात्र भेट्ने हो। समुद्रमा पौडी खेल्यो भने ठुल्ठुलो माछा भेट्छ। अझ गहिरोमा जान सक्यो भने त्यहाँ शङ्ख भेट्छ, मोती भेट्छ, बहुमूल्य चिजहरू त्यो समुद्रको गहिराइमा भेट्छ। तर त्यो कुरा तपाईँले पोखरीमा भेट्दै भेट्दैन। पोखरीमा तपाईँ कति गहिरो जाने, धेरै गहिरो गयो भने हिलो भेट्ने हो। त्यस कारण त्यो गङ्गटो भ्यागुता हिलोसँग एउटा सानो पोखरीमा खेलेर यत्रो ठुलो बडेमानको जिन्दगी र यो 1.5 किलोको गिदीलाई त्यही हिलोमा अल्मल्याएर राखेर लास्टमा मसान घाटमा ड्वाङ्ग फुटाएर सिद्ध्याउने कि एउटा विशाल समुद्रमा गएर सकेसम्मको गहिरोमा गएर मोती हिरा जे जे भेट्छ खोजेर ल्याएर इतिहास रचेर मर्ने त, मर्नु त त्यसै पनि मर्नु छ। त्यस कारणले गर्दा कसरी मर्ने भन्ने कुरा आजैबाट सोच्नु जरुरी छ भनेपछि छेडो भाइले पनि हो दाइ अब केही त गर्नुपर्छ भनेर उहाँले पनि एक खालको कुरा गर्नुभयो। हुन त यो सेलो घरको नाम नजन्मे पनि सेलो घरको संरचना उहाँलाई त्यो बेलादेखि दिमागमा आइसकेको थियो र आज त्यसको यथार्थ रूप यहाँ देखिसकेको छ। त्यसैले म एउटै मात्र कुरा के भन्न चाहन्छु भन्दाखेरि यो 1500 ग्रामको दिमागलाई भरपुर प्रयोग गरौँ।
र अघि हाम्रो मौलिक भाइको हाम्रो आदरणीय गायकजीले पनि भन्नुभयो यो नामको सन्दर्भमा, अनि सुरुमा हाम्रो छेडुप भाइले स्वागत मन्तव्यमा भन्नुभएको छ अलि विशालता, बजार त फेरि प्रतिस्पर्धाकै बजार छ नि त, यहाँ हामी तामाङ मगर गुरुङ मात्र भनेर बस्ने स्थिति छैन। उहाँले पनि फेरि यसको पछाडि व्यवसाय खोज्नु भएको छ क्या। हाम्रो छेडुप भाइले यहाँ आउने, बाजा बजाउने, गीत गाउने, रेकर्ड गर्ने अनि फुत्त चाहिँ अघि जस्तो देखाउने मात्र उहाँले सोच्नु भएको होइन। यो भित्र उहाँले फेरि व्यावसायिकता पनि खोज्नु भएको छ। उहाँले अघि सुरुमै भन्नुभएको छ नि, कति पत्रकार साथीहरू चाहिँ आफ्नै चाहिँ वेबसाइटहरू अपडेट गर्न नसकेर, पैसा तिर्न नसकेर चाहिँ निकै अलमल भएर बसेको अवस्थाहरू छ। त्यसकारण यो आर्थिक समृद्धिको लागि उहाँले अलिक फराकिलो ढङ्गले सोच्नुपर्ने भएको हुनाले अरू समुदायले पनि यो युट्युब च्यानल हेर्नुपर्छ क्या। त्यो हेर्नको लागि अरू समुदायलाई तान्ने एउटा कुरा के छ त भन्दा अलिकति अरू समुदायले बुझ्ने खालको नाम दिउँ न त भनेर सायद उहाँले सेलो भन्ने एउटा शब्द जोड्नु भएको होला। अब सेलोको अगाडि र पछाडि चाहिँ तामाङ जोड्ने कि कसरी जोड्ने भन्ने चाहिँ चर्चाको विषय हो। तर त्यो सेलो भन्ने शब्द राख्ने बित्तिकै अरू समुदायलाई जसरी पनि तान्न सकिन्छ। त्यस कारणले उहाँले चाहिँ अब बजारको प्रतिस्पर्धासँग पनि आफ्नो यो नामलाई मिलाउनको लागि सायद सेलो रोज्नु भएको होला। अब त्यसमा याङला सेलो धिम भन्ने कि अब हाम्रो सेलो घर भन्ने यो चाहिँ फेरि यो उहाँको कार्य समिति होला, टिम होला, त्यसको छलफलबाट भोलिका दिनमा के गर्न सकिन्छ। एउटा जाबो नाम त हो, फेर्नलाई ठुलो कुरा होइन। यहाँ मान्छे के के फेर्नतिर गइसके, एउटा नाम फेर्न ठुलो कुरा भएन। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ यो सेलोलाई चाहिँ अलिकति मार्केट हेरेर त्यो मार्केट कब्जा गर्नलाई मात्रै अलिकति सोच्नु भएको हो जस्तो मलाई लाग्छ। र जाँदा जाँदै फेरि भन्न चाहन्छु, हामी साँच्चै यो 1500 ग्रामको दिमागलाई प्रयोग गरौँ, पोखरीमा मात्र पौडी खेलेर नबसौँ। हाम्रो आफ्नो मौलिकता पहिचानलाई जोगाउनै पर्छ। सँगसँगै बाहिरको बजारसँग पनि हामी प्रतिस्पर्धा गऱ्यौँ भने मात्र आर्थिक समृद्धि पनि हुन्छ हाम्रो। र हामी अघि हाम्रो दिदीबहिनीहरूको त्यो गीत जस्तै एउटा बहिनीले चाहिँ यहीँ बसौँ दाइ के गरौँ न भनेर चाहिँ दिदीबहिनीले आग्रह गरिरहेको, भाइले चाहिँ होइन म त जान्छु नै, यस्तो भयो त्यस्तो भयो भनेर रुँदै कराउँदै गरेको चाहिँ भिडियोहरू हेरिरहनु पर्ने स्थिति नआउन सक्छ। किनकि आर्थिक समृद्धि यही देशमा भयो भने हामीलाई पनि रहर छैन आफ्नो बुवा आमा छोडेर, आफ्नो श्रीमती, आफ्नो बालबच्चा छोडेर चाहिँ विदेशमा जाने हामी कसैलाई रहर छैन। त्यसको लागि नेपालमा नै के गरी खान्छु भनेर चाहिँ आफूलाई अलिकति अपडेट सोच राखेर हाम्रो छेडो भाइहरूले चाहिँ मिडियामै काम गरेर युट्युबमा एउटा भ्युज कलेक्सन गरेर मान्छेको माया कलेक्सन गरेर केही काम गरेर कमाउन सकिन्छ भने आजको जमानामा हलै जोत्नुपर्छ भन्ने छैन नि त। कमाउनको लागि एउटा कुर्सीमा बसेर पनि कमाउन सकिन्छ, तर दिमाग लाउनु पर्यो। अघि भने नि त्यो 1500 ग्रामको गिदी चाहिँ प्रयोग गर्नै पर्यो भाइ। त्यसकारण अब आज अलि धेरै गर्मी छ, गिदी धेरै पग्ल्यो होला भन्दै फेरि एकपटक हाम्रो सेलो घरको सफलताको कामना र सँगसँगै उहाँको युट्युबमा जति पनि भिडियो छ, अब त्यो भिडियो चाहिँ अघि लामै रहेछ, म चाहिँ अब घरमा एउटा बाल्टिन अगाडि राखेर उहाँ उहाँ रोएर अनि हेर्छु भन्दै यहाँको सफलताको कामना गर्छु। जय होस्।